आईसीसी U19 महिला विश्वकप क्रिकेट खेल्न नेपाली टिम शनिबार मलेसिया जाने भएको छ। मलेसिया जाने नेपाली टोलीलाई शुक्रबार युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राजधानीमा आयोजित एक कार्यक्रममा विदाई गरेका छन्। U19 महिला खेलाडीलाई मन्त्री चौधरीसहित क्यान उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का, सिनियर टिमकी कप्तान इन्दु वर्मा लगायतले शुभकामना दिएका थिए। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगितामा नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। क्यानले क्रिकेटको विकासमा गरिरहेको कामको प्रशंसा गर्दै विद्यालय स्तरबाटै युवा खेलाडीहरू उत्पादनका लागि क्यानले विद्यालयसँग सहकार्य गरेर अघि बढ्न सुझाव दिएका छन्।
विश्वकपमा सहभागी हुने खेलाडी चेलीहरू भन्नुपर्छ, छोरीहरू भन्नुपर्छ। मैले त सँगसँगै पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिले तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु र बधाई पनि चाहन्छु। र उत्कृष्ट नेपालका चेलीहरू अहिले हरेक क्षेत्रमा अहिले उत्कृष्ट नतिजा निकालेको छ। तपाईँहरूको जुन किसिमको विश्वकपमा सहभागी भइराख्नु भएको छ, त्यसमा नेपाल सरकारले र तपाईँहरू त उत्साहित छँदैछ, क्यान उत्साहित छँदैछ। पहिलोपल्ट 19को सहभागी भएको हुनाले एउटा गौरव इतिहास छँदैछ। त्यसमा पनि तपाईँहरूको जुन मेहनत देखिरहेको छु, जुन तपाईँहरूको धैर्यता देखिरहेको छु र साहस देखिरहेको छु, त्यो धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईँहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसमा पनि तपाईँहरूको प्रतिभा, आफ्नो प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस्, होइन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ, हेर्नुहोस्। एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्। त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनिकै सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ, होइन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्, होइन। सुरुदेखि नै राम्रो टिम छ, यस्तो छ, उस्तो गयो भने तपाईँहरू हरासमेन्ट हुन्छ। त्यसै कारणले तपाईँहरू जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे, अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला, होइन, साउथ एसियामा, होइन। त्यस कारणले हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासको साथ तपाईँहरूलाई बधाई र विदाई दिन पनि चाहन्छु। अब सानो कुरा मैले क्यानसँग अलिकति सेयर गर्न खोज्या हो यही प्लेटफर्ममा। प्रत्येक देशमा 90 भनेको हाम्रो विश्वकप खेल्ने अथवा कुनै पनि खेल खेल्ने 90को क्रिकेटको होस्, पुरुष क्रिकेट होस्, महिला क्रिकेट होस्, फुटबल पनि हामी 19, 16 पनि आइराखेको देख्छौँ। तर हाम्रो ग्रास रुटमा हामी किन ध्यान दिएनौँ? हामीले विद्यालय स्तरमा प्याप्सनसित हामी किन सहकार्य गर्न सकेनौँ? एन प्याप्सनसित विद्यालयसित किन सहकार्य गर्न सकेनौँ? प्याप्सनले, एन प्याप्सनले क्रिकेटमा, फुटबलमा अथवा विभिन्न खेलमा व्यापक लगानी उनीहरू सोध्छ। जस्तै म पनि एउटा संस्थाको विद्यालयको संस्थापक छु। एउटा होइन, मेरो दुईवटा तिनवटा स्कुल छ। अहिले चाहँदै नचाहिँदै पनि बच्चाहरूको डिमान्ड क्रिकेटको आइसक्यो। स्कुलमा क्रिकेट राखेन भने स्कुललाई बच्चा भर्ना हुन छोडिसक्यो अब। त्यस कारणले तपाईँहरूको सहकार्य गरेर के गर्न सकिन्छ? जस्तै मेरो अहिले लाहानमा पनि स्कुल छ। अहिले लाहानमा मैले ठुलै स्कुलको कल्पना गरेर अगाडि बढाइरहेको छु, होइन। त्यसमा हरेक खेलको सुविधा सम्पन्न अलिकति तयारी गरिरहेको छु। त्यहाँ सबभन्दा ठुलो समस्याको रूपमा कोचको अभाव देखिरहेको छु म, होइन। त्यही इन्टरनेसनल खेलाडीहरू सरस्वती भयो, तिनीहरूलाई लगेर त्यहाँ काम गरिराखेको छ, होइन। त्यस कारणले तपाईँहरूसित सहकार्य गरेर ग्रास रुटमा हामीले उत्पादन बढी भएपछि अटोमेटिक राम्रो टिम बनिहाल्छ नि।
विद्यालयमा प्याप्सनले लगानी गर्न तयार हुन्छ। ट्रेनिङ सेन्टर हामीसँग, मैले त सबभन्दा सजिलो के देख्छु, फुटबलभन्दा पनि सजिलो क्रिकेट देख्छु। किन म सजिलो देख्छु भन्दाखेरि 2-3 कट्ठा जग्गा लामो भयो भने ट्रेनिङ सेन्टर भइहाल्यो रहेछ। तराईतिर त पहाडतिर धेरै जग्गै नचाहिँदो रहेछ, प्र्याक्टिस गर्नलाई हो नि। त्यसो हप्ताको एक दिन फिल्डमा कुदाए पनि भयो, खेला पनि भयो। पहिले ट्रेनिङ सेन्टर कम्तीमा क्यानको सहयोगबाट मिलेर कम्तीमा 200, 300, 400 प्रत्येक जिल्लामा 4-5वटा 10वटा ट्रेनिङ सेन्टर खोल्न सक्यो भने होइन, अनि प्याप्सनले, एनप्याप्सनले, सरकारले, खेलकुद मन्त्रालयले त्यसमा सहयोग गर्न सक्यो भने भोलि पर्सि त निकै नै खेलाडी उत्पादन हुन्छ र राष्ट्र अन्तर्राष्ट्रिय उनीहरूको एम्बेसडर भएर जान्छ। विभिन्न किसिमको उनीहरूको रोजगारी पनि सृजना हुन्छ, पर्यटनको रूपमा हुन्, आर्थिक रूपमा पनि मजबुत हुन्छ। तपाईँले देखिराख्नु भएको छ, एनपिएल भएको थियो, खेलाडीहरूको जोस जागर हेर्दाखेरि आफ्नै ठाउँ छँदैछ, त्योभन्दा बढी जोस जागर त दर्शकको देखेँ, उमङ्ग देखेँ, उत्साह देखेँ, युवाहरूलाई देखेँ, ठाउँ पुगेन। हामी अहिलेसम्म 300 दिनमा बनाउँछु, बल्ल टेन्डर भएर लास्ट लास्टमा गएको छ। अब टेन्डर सिद्धिएर अब मूल्याङ्कनमा गएको छ, केही दिनपछि सुरु हुँदैछ। एकातिर मूलपानी क्रिकेट रङ्गशालाको अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि बसिराखेको छ होइन। त्यस्तै गरिकन अब 27मा तपाईँहरूको हामी प्रायोजक भनौँ, को प्रायोजक पनि छौँ होइन, आयोजक पनि छौँ 27मा हाम्रो होइन, आयोजक पनि छौँ 27मा हामी। अब खेलाउने एउटा ठाउँ हाम्रो राम्रो बनेको एउटा पोखरा हो होइन, त्यहाँ पनि देखाउनै पर्छ पोखरा, पर्यटनको दृष्टिकोणले हरेक दृष्टिकोणले त्यहाँ बनाउनै पर्ने हुन्छ। त्यसकारण धेरै कुराहरू अगाडि बढाउनु पर्छ। त्यहाँलाई क्यानले यो कुराहरूमा कसरी सहकार्य गरेर कसरी नेपाल सरकारले के गर्दाखेरि विद्यालय स्तरले के खेलाडीहरू रोजगारी कसरी सिर्जना गर्न सकिन्छ। सङ्घ संस्थाहरू अहिले हाम्रो पहिलेको वाणिज्य बैङ्कहरूले जागिर दिने चलन थियो खेलाडीहरूलाई। हामी अहिले खेलिरहेको छौँ सङ्घ संस्था टुर्नामेन्ट आफ्नो घरभित्र गर्छ उहाँहरू, तर कम्तीमा संस्थागत गेमहरू राम्रो भइदियो हामी पहल गरिरहेको छौँ। त्यस कारणले तपाईँहरूसित मेरो सानो यो कुरा पनि अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु। ग्रासरुटमा विद्यालयमा खेलकुदको धेरै नै पोटेन्सियल छ र विद्यालयमा 90 वर्ष भनेको उहाँहरू 12 क्लाससम्म 18 वर्ष, 15 वर्ष, 16 वर्ष हुन्छ। 12 क्लासमा धेरैजसो 12 क्लासमा पढ्दै होला कोही, या त 12 क्लास जस्ट पास भएर अहिले अगाडि बढ्यो होला। हामी त त्यही देख्छौँ, 19 भनेको 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 11 12 पढेकै बच्चा अहिले हाई स्कुल नै गरिन्छ त्यसलाई। त्यस कारणले हामी स्कुलमा कसरी क्रिकेटलाई अहिले माहुल्य, क्रिकेटको माहुल्य छ, तपाईँहरूलाई क्यानलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयास राम्रो भइराखेको छ। त्यसकारण पुनः हाम्रा छोरीहरूलाई, हाम्रा 90का बहिनीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरू भोलि पर्सि नेपालले राम्रो गर्नुहुन्छ भने तपाईँहरू राम्रो गरेर आउनुहुन्छ। यस्तै गरिकन एयरपोर्टमा स्वागत गर्न पाऊँ यही आग्रह गर्दै धन्यवाद, नमस्कार।
क्यान उपाध्यक्ष रोशन सिंहले नेपाली महिला टिमले इतिहास बनाएको उल्लेख गर्दै नेपालले यो टिमबाट ठूलो अपेक्षा राखेको बताएका छन्।
अन्डर 19 महिला बहिनीहरू जुन विश्वकपको यात्रा गर्दै हुनुहुन्छ, 2000 सचिवज्यूले भने जस्तै 2007मा महिला टिम पहिलो सहभागिता भयो। धेरै लामो यात्रासम्म पछिको पहिलो एउटा हिस्ट्री 17 वर्षपछि हामी रच्न सफल भयौँ। यो सफल सँगसँगै तपाईँहरूको एउटा भविष्य पनि जोडिएको छ। जुन अन्डर 19 पहिलो समयमा पुरुषले जुन सहभागिता भएर वर्ल्ड कप खेल्यो, आजको दिनसम्म त्यसमा अहिले पनि खेल्ने टिममा चाहिँ धेरै भाइहरू अन्डर 19का खेलाडीहरू नै छन् जुन सिनियर टिममा खेल्दै आइरहेका छन्। यो भनेको तपाईँहरूको आइरन गेट हो। तपाईँहरू आजको दिनबाट जुन वर्ल्ड कप खेल्न गइरहनुपर्छ, खेलेर आइसकेपछि तपाईँहरूको यात्रा कतिपय बहिनीहरूको उमेर बाँकी होला, कतिपय उमेर सकिएर सिनियर टिमको यात्रा गर्नुहुन्छ। तपाईँहरूको लागि यो जुन वर्ल्ड कप भनेको एउटा आफैले पनि प्रदर्शन देखाउने एउटा ठुलो प्लेटफर्म पनि हो, आफूलाई चिनाउने, देशलाई चिनाउने महत्त्वपूर्ण एउटा पार्ट पनि हो र यसले तपाईँहरूको भविष्य चाहिँ उज्जवल पनि गर्छ। यति भन्दैखेरि तपाईँहरूलाई आदरणीय अध्यक्षज्यू चतुरबहादुर चन्दज्यूले पनि तपाईँहरूलाई आजको विदाई कार्यक्रममा शुभकामना भनिदिनु भन्नुभएको थियो, उहाँहरूको शुभकामना चाहिँ स्वीकार गरिदिनुहुन्छ हुनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। साथै मन्त्रीज्यूलाई म के भन्न आग्रह गर्न चाहन्छु, हामीले एनपेप्सन पेप्सनसँग पनि सहकार्य गर्न विभिन्न समयमा उहाँहरूलाई प्रपोजल बनाएर दिएकै हो, त्यो पनि हजुरलाई अवगत गराउन चाहन्छु। साथै नेपाल क्रिकेट सङ्घ क्यानले साथै प्रदेशमा एकाडेमी र 45 जिल्लामा कोच राखेर एउटा क्रिकेटलाई ग्रासरुटकै क्रिकेट बलियो बनाउने चरणमा हामी अगाडि हिँडेको पनि थियौँ, हिँडेको पनि छौँ। तर त्यसको भनिरहँदाखेरि हामीसँग आइसिसीसँग दिएको स्रोत साधन धेरै कम छ। राज्यले अन्य गेमभन्दा क्रिकेटलाई हेर्ने र क्रिकेटले दिएको अहिलेको खुसियाली जुन सरकारले गर्नुपर्ने त्यो सहकार्य गर्न सकेको छैन। त्यो पुनः म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि हजुरको पालामा चाहिँ यी सातै प्रदेशमा र 45 जिल्लामा कोच र एकाडेमीको मोडालिटीमा नेपाल क्रिकेट सङ्घ जहिले पनि खेलकुद मन्त्रालय सचिवालयसँग हातमालो गर्ने अगाडि बढ्नेछ, हामी प्रवक्ता पनि गर्न चाहन्छौँ। साथै म के भन्न चाहन्छु मन्त्रीज्यूलाई, पुरुष टिमले वर्ल्ड कप खेलेर आउने बित्तिकै राष्ट्रिय खेलकुद परिषद खेलकुद मन्त्रालयले एकदमै खुसियालीका साथ आर्थिक नियमावलीमा के छ त्यो मलाई थाहा छैन, तर उहाँहरूले जित्ने बित्तिकै पुरस्कारको घोषणा गर्नुभयो। तर महिला बहिनीहरू जब वर्ल्ड कप क्वालिफाई भइसक्दाखेरि आजसम्म खेलकुद मन्त्रालय या खेलकुद परिषदले जुन एउटा नीतिगत बनाएको छ आजसम्म घोषणा नगर्नु भने आफैमा विभेद भयो जस्तो मलाई चाहिँ महसुस भएको छ। र म मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु, पक्कै पनि अहिले जुन विदाई कार्यक्रममा जुन आज हामीहरू सबैजना सँगै बसेको छौँ, यी बहिनीहरूको भोलिको दिन हामीलाई सबैजनालाई खुसी दिने एउटा वर्ल्ड कप एउटा मुहान पनि हो। पक्कै पनि यिनीहरूको आज नभए भोलि खेल्न जानुभन्दा पहिले सदस्य सचिवज्यूसँग पहल गरेर या तपाईँले आफैले नेतृत्व गरेर उहाँहरूलाई चाहिँ जाने बेलामा एउटा यात्रा सँगसँगै केही बहिनीहरूलाई एउटा पुरस्कारको घोषणा गरिदिनु चाहिँ म आग्रह पनि गर्न चाहन्छु। र म बहिनीहरूलाई फेरि पनि म यो वर्ल्ड कपको तयारीमा नेपाल क्रिकेट क्यानले आफूले सक्दो जुन प्रयास गरेको छ, थोरै समय भए पनि जुन हामीलाई एउटा समय थियो त्यसमा चाहिँ नेपाल क्रिकेट क्यानले चाहिँ कहीँ चुकेको मलाई महसुस भएको छैन। जस्तै महिला कमिटीको संयोजकले पनि आफ्नै ठाउँ दाङमा लगेर हरेक ठाउँमा तपाईँहरूलाई सपोर्ट गर्ने रोल पनि निर्वाह गरेको चाहिँ हामीले महसुस गरेको छौँ। र विभिन्न ठाउँमा 5 ठाउँमा तपाईँहरूको क्याम्प पनि बस्यो, त्यसले विभिन्न ठाउँको तपाईँले पिचको मोडालिटी र हाम्रो मूलपानीको र मलेसियाको पिच मलाई लाग्छ म पनि एक दुईचोटि गइसक्छु, सेम कन्डिसनको भएको कारणले गर्दा तपाईँहरूले खेल्न पनि एकदमै सजिलो पनि छ र चर परिचित पनि हामी मलेसियाको ग्राउन्डबाट हेरेको छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो जुन आज विदाई कार्यक्रमको छ त्यो विदाई कार्यक्रममा धेरै धेरै शुभकामना दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्न चाहन्छु।
सचिव पारस खड्काले टोलीलाई कुनै पनि दबाब नलिकन खेल्न आग्रह गरेका छन्। अहिले सारा विश्वले नेपाली क्रिकेटबारे हेरिरहेको उल्लेख गर्दै विश्वकपको मञ्चमा नेपालले राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्।
नेपाली क्रिकेटको इतिहास हेर्ने हो भने पुरुष क्रिकेटको इतिहास पहिला अन्डर 19 वर्ल्ड कपमा राम्रो प्रदर्शन गरे बापत निरन्तर रूपमा सिनियर टिममा त्यही खेलाडीहरूले गएर भविष्यमा जुन खेल्ने र प्रतिनिधित्व गरे त्यसले नेपाल क्रिकेटको पुरुष क्रिकेट आजको दिनमा यो अवस्थासम्म पुगेको छ। हाम्रो बहिनीहरूलाई यो विश्वकप यहाँहरू खेल्न जाँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई पनि छ। किन भन्दाखेरि धेरैले सोचेका थिएनन् कि हाम्रो महिला अन्डर 19 टिम विश्वकप यति चाँडो खेल्नेछ भनेर। 2027मा त हामी आफै पनि विश्वकप को-होस्ट भएर आयोजना पनि गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटलाई अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले on the field र अफ the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ। त्यसैले प्रतियोगितामा राम्रोसँग आफ्नो क्षमता अनुसारको खेल देखाउनुहोला। त्यसको लागि हामी क्रिकेट सङ्घको तर्फबाट यहाँलाई शुभकामना छ। टिम म्यानेजमेन्टमा महेश रिजाल जो प्रशिक्षक हुनुहुन्छ, उहाँ 2004मा म पहिलोचोटि अन्डर 19 विश्वकप खेल्दाखेरि पनि उहाँ सहायक प्रशिक्षक हुनुहुन्थ्यो। अहिले मुख्य प्रशिक्षकको भूमिकामा लगभग 20 वर्षपछि पनि उहाँले जसरी यो महिला अन्डर 19 टिमलाई विश्वकपसम्म पुर्याउन, अस्ति भर्खरै एसिया कपमा हामीले पाकिस्तानलाईसम्म हराउन पनि सफल भयौँ। त्यसैले यो सबै कुरा हेर्दाखेरि मलाई लाग्छ यो टिमले पनि राम्रो प्रदर्शन गर्नेछ। देशको झन्डा बोकेर देशलाई प्रतिनिधित्व गर्नु हामी खेलाडीहरूको लागि सबभन्दा गर्वको क्षण हो। त्यसैले यो प्रतियोगितालाई चाहिँ यहाँहरूले एउटा मौकाको रूपमा लिनुहोला, आफ्नो खेललाई, आफ्नो प्रदर्शनलाई र देशलाई संसार सामु चिनाउनको लागि। फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट क्रिकेट कम्युनिटी, फ्रेटर्निटी सबैजना यहाँहरूको साथ सहयोगमा हुनेछ। आफ्नो जस्तो क्रिकेट यहाँहरूले सिक्नु भएको छ, जस्तो क्रिकेट आउँछ, धेरै प्रेसर नलिकन राम्रो प्रदर्शन गरेर आउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र आगामी भविष्यमा यहाँहरूको क्रिकेटलाई अझ राम्रो बनाउनको लागि क्रिकेट सङ्घबाट नै हामी धेरैभन्दा धेरै प्रतियोगिता आयोजना गरेर अझ महिला क्रिकेटलाई योभन्दा माथिल्लो स्थानमा पुर्याउन हामी प्रोत्साहन गर्नेछौँ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you.
प्रशिक्षक महेश प्रसाद रिजालले प्रतियोगिताका लागि राम्रो तयारी भएको बताउँदै चितवनको प्रशिक्षणले राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गरेका छन्।
आवश्यक तयारीको लागि हामी चितवन गएका थियौँ। त्यहाँ हामीहरूले अब हाम्रो टोलीको लागि आवश्यक तयारी पुरा गरेर काठमाडौँ फर्किएका थियौँ। यहाँ हामीहरूले अभ्यास म्याच खेलेका थियौँ, जसको चाहिँ समापन हामीहरूले जितसहित गरेका थियौँ है। तयारीको सन्दर्भमा अब यही कुरा भयो। जस्तो अब यो विश्वकपमा, विश्वकप हजुरको अब यो आफैमा एउटा यो सहभागिता एउटा रोमाञ्चित विषयवस्तु हो होइन। हाम्रो अब यो युवा टोलीले अहिले नै विश्वकपमा सहभागी भएर जुन अनुभव प्राप्त गर्नेछन् होइन, त्यो उनीहरूको लागि व्यक्तिगत रूपमा र नेपाली क्रिकेटलाई नै अगाडि बढाउनको लागि निकै नै उपयोगी र फलदायी रहने कुरा पनि राख्न चाहेँ मैले। जस्तो अब हामीहरूको यो सहभागिताको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब जस्तो यो हाम्रो यो युवा टोलीले चाहिँ निरन्तर रूपमा राम्रो क्रिकेट खेलको प्रदर्शन गर्दै आएको छ है। राम्रो क्रिकेटको खेलको प्रदर्शनलाई नै आफ्नो यो बानीको रूपमा अगाडि ल्याउँदै आएको छ। स्वाभाविक रूपमा यो विश्वकपमा पनि हाम्रो उद्देश्य भनेको राम्रो क्रिकेट खेलको प्रदर्शन र क्रिकेटमा स्थापित राष्ट्रहरू समक्ष पनि चुनौतीपूर्ण क्रिकेटको प्रस्तुति नै हाम्रो लक्ष्य हुनेछ। हामी अब यही परम्परालाई भनौँ न, राम्रो क्रिकेट खेल्ने परम्परालाई निरन्तरता दिने क्रममा हामी यो प्रतियोगितामा पनि अब मैदानभित्र र मैदान बाहिर गरिने प्रयत्नमा हामीबाट कुनै कमी रहन दिने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्गाउन चाहेँ।
सिनियर महिला टिमकी कप्तान इन्दु वर्माले विश्वकपमा छनौट भएर इतिहास रचेकोमा बधाई दिँदै विश्वकपमा पनि उत्कृष्ट प्रदर्शन गरेर आउन शुभकामना दिइन्।
सबैजना बहिनीहरू र कोचिङ स्टाफलाई मेरो नमस्ते। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन, जसरी तपाईँहरूले वर्ल्ड कपमा प्रवेश गर्न पाउनु भएको छ।
र हामी सिनियर एकदमै एकदमै प्राउड फिल छौँ कि हाम्रो अन्डर 19 टिमले चाहिँ एकदमै राम्रो एउटा भनौँ न वर्ल्ड स्टेजमा आफ्नो पर्फर्मेन्स देखाउने एउटा मौका पाउनु भएको छ। हामीलाई भन्दा पनि एकदमै प्राउड फिल लाग्छ र हामी सिनियरको म लगायत मेरो सिनियर टिमबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना। र अस्तिको लास्ट टाइममा हामी जसरी तपाईँहरूलाई फुलमालाले स्वागत गर्न आएका थियौँ, फेरि पनि त्यसरी नै फुलमालाले स्वागत गर्न पक्कै पनि आउनेछौँ र all the very best. Thank you.
यसैगरी U19 महिला टिमकी कप्तान पूजा महतोले क्यानले आफूलाई कप्तानको भूमिका दिएकोमा धन्यवाद व्यक्त गर्दै विश्वकपमा राम्रो प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गरिन्। उनले एसिया कपमा राम्रो खेलेर पाकिस्तानलाई हराएको स्मरण गर्दै विश्वकपमा पनि इतिहास बनाउने प्रयास गर्ने उल्लेख गरिन्।
वर्ल्ड कप जस्तो स्टेजमा मलाई क्याप्टनको भूमिका दिनुभयो अनि साथै कोच लगायत सम्पूर्ण सपोर्टिङ स्टाफलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि वर्ल्ड कप जस्तो प्लेटफर्ममा पुग्नेमा प्लेयर्स साथै कोचिङ युनिटको पनि धेरै भूमिका थियो। अनि दाङदेखि नै हामीले एउटा गोल लिएको थिए कि हामी वर्ल्ड कप खेल्नेछौँ अनि त्यसपछि हामीले त्यो गोल अचिभ गरे। अनि फेरि हामी स्टार्टिङदेखि नै एउटा महिला क्रिकेटको लागि हिस्ट्री क्रिएट गरिरहेछौँ। जसरी हामीले वर्ल्ड कप क्वालिफायर्स भए, साथै एसिया कपमा पाकिस्तानलाई जिते। हाम्रो गोल अब धेरै नै सेट छ वर्ल्ड कपको लागि पनि कि हामी वर्ल्ड कपमा पनि एउटा हिस्ट्री क्रिएट गर्नेछौँ अनि राम्रो, सबैभन्दा त राम्रो क्रिकेट खेल्नेछौँ, किनकि राम्रो क्रिकेट खेलेपछि जे पनि हुनसक्छ, हामीले यो टुर्नामेन्टहरूमा सिकेको छौँ। अनि मलाई पुरै विश्वास छ मेरो टिम प्लेयर्सहरूमा, कोचिङ युनिटमा कि हामी वर्ल्ड कपमा केही राम्रो छाप छोड्ने हो। हस्, thank you, Jay Nepal.
महिला U19 विश्वकप माघ 5 गतेदेखि सुरु हुँदैछ। नेपालले समूह चरणमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग खेल्नेछ। नेपालको पहिलो खेल बङ्गलादेशसँग हुनेछ। त्यसअघि विश्वकपको अभ्यास खेलमा नेपालले वेस्ट इन्डिज र अमेरिकासँग खेल्ने तालिका सार्वजनिक भइसकेको छ। नेपालले पुस 29 मा वेस्ट इन्डिज र माघ 2 गते अमेरिकासँग अभ्यास खेल खेल्नेछ।